महामारी तीव्र गतिमा फैलिँदा अस्पतालहरू भरिभराउ भएर शय्या नपाउने अवस्था बनेको भन्दै स्वास्थ्य मन्त्रालयले विज्ञप्ति नै जारी गरेको छ। महामारीको दोस्रो लहरको सुरुवाती चरणमै स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्थाले भोलिका दिन अझै कठिन हुने संकेत गरेको छ। त्यसो भए अब सरकारले के गर्छ र के गर्दैछ त? परराष्ट्रमन्त्री तथा कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीका सदस्य प्रदीप ज्ञवालीको जवाब भने यस्तो छ।
स्वास्थ्य मन्त्रालयको त्यो विज्ञप्तिलाई हामी सबै सजग बनौँ है, चुनौती गम्भीर छन् भन्ने अर्थमा बुझ्नु जरुरी छ। सरकारले या स्वास्थ्य मन्त्रालयले, कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले लडाइँ जित्न सकिँदैन भनेर निकालेको निष्कर्ष भन्ने रूपमा बुझ्नु पनि हुँदैन, त्यसरी व्याख्या गर्नु पनि हुँदैन। खालि अवस्था गम्भीर छ, त्यस भएर प्रत्येक नागरिक सजग बनौँ, हेलचेक्राइ नगरौँ भन्ने खोजिएको हो। दोस्रो, यहाँले उठाउनु भएको जुन महत्त्वपूर्ण प्रश्न छ, हामी के तयारीहरू गरिरहेका छौँ। हिजो सीसीएमसीको बैठकमा हामीले मुख्यतया चारवटा कुराहरूमा केन्द्रित रहेर छलफल गऱ्यौँ। पहिलो, आवागमन र यो निषेध आदेशको कार्यान्वयनलाई अझ बढी प्रभावकारी बनाउने, त्यसका लागि हामीले आन्तरिक र अत्यधिक सङ्क्रमण भएका बाह्य मुलुकहरूबाट हवाई उडानहरूलाई रोक्ने प्रस्ताव गरेका छौँ। मन्त्रिपरिषदको बैठकले त्यसबारेमा आवश्यक निर्णय गर्ला। दोस्रो, हामीले खास गरेर भारतसँग जोडिएका सीमा नाकाहरूमा अहिले 35 ठाउँबाट आवत जावत हुन्छ, त्यसलाई घटाएर 13 ठाउँमा जहाँ हाम्रा हेल्थ डेस्कहरू छन्, जहाँ तत्काल सीमा क्रस गर्नेलाई परीक्षण गर्न सकिन्छ र जहाँ होल्डिङ सेन्टरको पनि व्यवस्था गर्ने काम भइरहेको छ, ती ठाउँहरूबाट मात्रै आवागमनको लागि अनुमति दिने भनेका छौँ।
यो त हामीले निषेधाज्ञा गर्नु पूर्व नै यो पूर्व तयारी, अस्पतालका क्षमता वृद्धि जस्ता कुराहरू त हामी पहिला नै गर्न सकिन्थ्यो नि हैन? अहिले निषेधाज्ञा मात्रै गरियो, अब तयारी भन्दा पनि पहिले नै तयारी गरेको भए केही हदसम्म अझै यसको नियन्त्रण हुन पनि सक्थ्यो नि हैन?
यो जुन अनुपातमा यसचोटि चाहिँ सङ्क्रमण बढ्यो, एक त नयाँ प्रजाति असाध्यै छिटो यसले सङ्क्रमण फैलाइरहेको छ। पोहोर साल सामान्यतया ज्येष्ठ नागरिकहरू या निश्चित उमेर समूहका नागरिकहरू बढी प्रभावित हुनुहुन्थ्यो भने अहिले युवाहरू, विद्यार्थीहरू र बालबालिकाहरू समेत प्रभावित भइरहेको स्थितिले गर्दाखेरि अचानक यसरी सर्ज हुँदाखेरि हाम्रो जस्तो देश मात्रै होइन, धेरै विकसित देशहरूलाई पनि त्यसले चाहिँ निकै दबावमा राख्दो रहेछ। हामीले अमेरिकाले गत वर्ष सामना गरेको स्थिति देख्यौँ, न्युयोर्कको अवस्था हामी सबैलाई थाहा छ, अहिले मित्र राष्ट्र भारतले भोगिरहेका समस्याहरू पनि थाहा छन्। त्यसले गर्दाखेरि हरेक देशले आफ्नो क्षमतालाई एउटा निश्चित सीमासम्म बढाउँदै जाने हो, तर अचानक नसोचेको रफ्तारमा अथवा नसोचेको स्केलमा चाहिँ चुनौती आयो भने त्यसले अलिकति हाम्रा विद्यमान संरचनाहरूमाथि दबाब त पर्छ, तर त्यति हुँदाहुँदै पनि हामीले क्षमता पनि बढाइरहेका छौँ र नागरिकहरूलाई सबैले यो स्वास्थ्य प्रोटोकलहरूको पालना गर्न र यो लडाइँमा चाहिँ एकताबद्ध भएर अगाडि बढ्न आह्वान पनि गरिरहेका छौँ।
यो निषेधाज्ञाको बीचमा आन्तरिक र बाह्य उडानहरू पनि चलिरहेका छन् र हामीले भारतको त्यो विकराल रूप त देखि नै रहेका छौँ। यो बीचमा पनि सीमानाकाहरूमा कडाइ भइरहेको छैन, यसमा पनि अलिकति सरकारको भूमिका चाहिँ फितलो नै देखिएको जस्तो छ नि।
हामीले यसबिचमा 35वटा नाकाहरू तोकेका थियौँ, तर त्यहाँ ज्वरो नाप्नुपर्छ भनेर या एन्टिजेन टेस्ट गर्नुपर्छ भनेर या अलिकति सङ्क्रमित देखियो भनेदेखि चाहिँ नजिकको आइसोलेसन सेन्टरमा जानुपर्छ भनेर चाहिँ त्यसलाई छल्ने प्रवृत्तिहरू पनि देखियो। अर्थात् अलिकति नागरिकको तर्फबाट पनि जुन अनुपातमा हामीले सहयोगको अपेक्षा गरेका छौँ, चेतनाको अभावले होला या सूचनाको अभावले होला या उहाँहरूको आफ्नो बुझाइको कारणले होला, त्यो समस्या भएको छ। अब हामीले आफ्ना नागरिकहरूलाई स्वदेश नआउनुहोस् त भन्न सक्दैनौँ। हाम्रो आग्रह के मात्रै हो भने तोकिएको नाकाबाट आउनुहोस्, त्यहाँ स्वास्थ्य परीक्षण गराउनुहोस्, त्यो तपाईँहरूकै लागि गरेको हो। किनभने तपाईँ रोग लिएर घर पुग्नुभयो भने तपाईँका वृद्ध बाबाआमाहरू त्यसबाट सङ्क्रमित हुनुहुन्छ, तपाईँको अरू परिवारका सदस्यहरू र सिङ्गो गाउँ बस्ती नै त्यसबाट सङ्क्रमित हुनसक्छ। तपाईँले अलिकति मात्रै सजगता अप्नाइदिनु भयो र प्रोटोकल पालना गरिदिनु भयो भने तपाईँले आफूलाई पनि जोगाउनुहुन्छ, परिवारलाई पनि जोगाउनुहुन्छ। हामीले यो भनिरहेका छौँ। हवाई उडानहरूको कुरा हो, हामीले एक हप्ता परीक्षण गरौँ त, आन्तरिक उडान कहिलेकाहीँ अरू खालका बिमारीहरूको लागि पनि आवश्यक पर्ला भनेर भनेका थियौँ। तर त्यसले हिजो हाम्रो समीक्षा के रह्यो भनेदेखि त्यसले हामीले सोचे जस्तो गरिकन गएन, त्यसले ठुलो भिडभाड बढाउने मात्रै काम गर्यो। त्यसले गर्दाखेरि किनभने एयरपोर्टसम्म पुग्नु पर्यो, एयरपोर्टबाट ल्यान्ड गरिसकेपछि फेरि घर पुग्नु पर्यो, त्यही ढङ्गका सवारी साधनहरू चलाउनु पर्यो। यी सबै क्रममा त असुरक्षित हुने नै भइहाल्यो। त्यसले गर्दाखेरि अब आन्तरिक उडान पनि केही समयको लागि स्थगन गर्न र जहाँ सङ्क्रमणको उच्च दर बढिरहेको छ ती विदेशी मुलुकहरू, त्यहाँबाट ओरिजिन भएर आउने यात्रुहरूलाई चाहिँ केही समयको लागि हवाई उडान पनि रोक्ने र ती यात्रुहरूको आगमनलाई पनि रोक्ने भन्ने चाहिँ हामीले मन्त्री परिषदमा सिफारिस गरेका छौँ।
यो अस्पतालले अब नधान्ने भइसकेपछि अक्सिजन लगायत सामान्य सुविधा दिने गरी जुन ठाउँहरू प्रयोग भएका छैनन्, जस्तो सभागृह, सामुदायिक भवन, विद्यालय, होटल, पार्टी प्यालेस जस्ता जुन ठाउँहरू छन् त्यहाँ राखेर पनि हामीले बिरामीलाई उपचार गर्न सकिन्छ नि, यसतर्फ केही सोचिएको छ?